लालीगुराँस.com। सबै खबर सबैका लागि।
दर्शकवृन्द, हार्दिक स्वागत छ लालीगुराँस अनलाइनमा। लालीगुराँस अनलाइनमा आज पनि फेरि हामी एउटा ताजा अपडेट प्रस्तुत गर्दैछौँ। पत्रकार रबि लामिछाने यति बेला हिरासतमा छन्। 5 दिनको म्याद सकिएसँगै फेरि 5 दिन म्याद थपिए पश्चात रबि लामिछाने यति बेला हिरासतमा आफ्नो जीवन यापन गरिराखेका छन्। न्यायको ढोका कुरिराखेका रबि लामिछानेलाई यति बेला भने अन्यायको बाटोहरू सुरुवात भयो कि भन्ने महसुस भएका छन्। आफू कतै असुरक्षित रहेको महसुस यति बेला गरिराखेका छन्। पत्रकार रबि लामिछाने आफू एउटा स्वच्छ छवि भएको पत्रकारको रूपमा बाहिर देखाउँदै आएका थिए र आफूलाई एउटा सरलता व्यवहारको रूपमा प्रस्तुत गरिराखेका थिए। रबि लामिछानेले आफ्ना अभिव्यक्तिहरू सामाजिक सञ्जालमा पोस्ट गर्न त सकेका छैनन्, तर उनले आफ्नो श्रीमतीको माध्यमबाट केही स्पष्ट रूपमा आफ्ना भनाइहरू प्रस्तुत गरेका छन् फेसबुकबाट निकिता पौडेलको अकाउन्टमा। केही कुराहरू अत्यन्तै भावुक बनाउने पक्षहरू पनि यहाँ देख्न सक्छौँ। उहाँको पत्र यति बेला पढ्नतर्फ लाग्छौँ। दर्शकवृन्द, यो भिडियो सबै सामु पुर्याइदिनु होला ताकि रबि लामिछाने अन्यायमा परेको महसुस आम दर्शकले गरिरहँदा के सत्य हो त्यो बाहिर आउन सकोस्। कतै रबि लामिछाने अन्यायमा परेकै हुन् त या रबि लामिछाने के दोषी नै हुन् त, यी दुई कुरा तपाईँले छुट्याउनुहुनेछ। यो पत्रपछि हामी पत्र फेसबुकको वालबाट पढ्दैछौँ। यो सन्देश निकै मार्मिक र भावुक बनाउनेछ, त्यसैले हामी यो सन्देशलाई अलिकति नम्र स्वभावबाट प्रस्तुत गर्न बाध्य भएका छौँ। शालिग्राम पुडासैनीको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सघाउन पुर्याउँछु भनेको थिएँ र सघाउ पनि गरिराखेका थिएँ र पाँचौँ दिनसम्म हिरासतमा रहँदा मैले मेरो तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग गरे पनि म र मेरो सहकर्मी युवराज कँडेल र यो घटनामा नाम जोडिएकी अस्मिता कार्की रुकुको बयान लिए पश्चात यो घटनामा हाम्रो केही संलग्नता नदेखिएको स्पष्ट रूपमा बाहिर आइरहेको बेला फेरि 5 दिनको म्याद थप्दै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। पाँचौँ दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरिरहेको थिएँ, तर आजबाट भने म प्रहरीबाटै असुरक्षित रहेको महसुस गरिराखेको छु। बयानका लागि मेरो भनाइ समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्न पनि गर्न चाहन्छु। जबकि प्रहरी वर्दी लगाएको बेला एसपी दानबहादुर मल्लजीले शालिगजीको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दाबी गरिरहेको बेला उक्त भिडियो कोबाट कसरी लिक गरियो भन्ने विषय अनुसन्धान अगाडि नै बढाउनु पर्ने थियो कि थिएन? र अर्को कुरा, यदि त्यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई पनि उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्ने थियो कि थिएन? तसर्थ अन्य तर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिन भित्रमै कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियतसहित समय लम्ब्याएको विषय मैले आफूलाई यहाँभित्रबाट असुरक्षित गरिरहेको र असुरक्षित महसुस भइरहेको जानकारी गराउन चाहन्छु। यो घटनालाई लिएर मलाई प्रहरीले 5 वर्ष नै थुन्ने नियत देखाइरहेको हुँदा देश तथा विदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाट निकालेको 5 मिनटभित्रै यो घटनामा मेरो केही संलग्नता छैन भनेर प्रमाणित गर्न चाहन्छु। रबि लामिछानेको यो पत्र तपाईँको बीचमा वाचन गर्यौं। पत्रकार रबि लामिछाने यति बेला पक्राउ परिराखेका छन्। उनीसँगै उनका नजिकका हितैषी मित्र पत्रकार सँगै जोडिएका शालिग्राम पुडासैनीको मृत्यु भएको छ।
उता मृत्युको घटनाले दुखित रबि लामिछाने, यता पत्रकार युवराज कँडेल पनि साथमै हिरासतमा रहिरहँदा दुखित छन् रबि लामिछाने। उनको पत्र यति बेला वाचन गरिरहँदा हामीलाई पनि असाध्यै दुःख लाग्यो। यसकारण पनि पत्रकार रबि लामिछाने यति बेला हिरासतमा रहिरहँदा बाहिर रहेका विभिन्न निकायमा फरक फरक खालको समाचारहरू आइराखेको छ। पत्रकार रबि लामिछानेलाई हिरासतमा राखिनुको कारणहरूलाई बाहिर उब्जाउने कि नउब्जाउने, यो विषय किन छोप्न खोजिराखेका छन् भन्ने विषय अत्यन्तै भाइरल भइराखेको छ। यही विषयमा विभिन्न व्यक्तिहरूको फरक विचार पनि छ। यी भनाइहरू आइरहँदा सबैको मन भने रबि लामिछानेतर्फै छ। रबि लामिछानेलाई कति बेला छाड्ला र यो घटना साम्य होला भन्ने प्रश्नहरू बाहिरिएको छ। पुरासैनी प्रकरणको निकिताको उजुरी प्रहरीद्वारा अस्वीकार भएपछि आजै सरकारी वकिलद्वाराबाट चाहिँ कार्यालयबाट चाहिँ जाहेरी दिएको जानकारी पनि प्राप्त भएको छ। उक्त समाचारले पनि नेपालीको मनमा के आउँछ, कस्तो तरङ्ग आउँछ भन्ने कुराहरू पनि रहनेछ। हवस् त, यो खबरसँगै हामी निरन्तर खबरमा रहनेछौँ। हाम्रो लालीगुराँस.com र लालीगुराँस अनलाइनको पेजलाई अनिवार्य लाइक, सेयर र कमेन्ट गर्दै रहनुहोला। हवस् त, धन्यवाद। दर्शकवृन्द, हार्दिक स्वागत छ लालीगुराँस अनलाइनमा। लालीगुराँस अनलाइनमा आज पनि फेरि हामी एउटा ताजा अपडेट प्रस्तुत गर्दैछौँ। पत्रकार रबि लामिछाने यति बेला हिरासतमा छन्। 5 दिनको म्याद सकिएसँगै फेरि 5 दिन म्याद थपिए पश्चात रबि लामिछाने यति बेला हिरासतमा आफ्नो जीवन यापन गरिराखेका छन्। न्यायको ढोका कुरिराखेका रबि लामिछानेलाई यति बेला भने अन्यायको बाटोहरू सुरुवात भयो कि भन्ने महसुस भएका छन्। आफू कतै असुरक्षित रहेको महसुस यति बेला गरिराखेका छन्। पत्रकार रबि लामिछाने आफू एउटा स्वच्छ छवि भएको पत्रकारको रूपमा बाहिर देखाउँदै आएका थिए र आफूलाई एउटा सरलता व्यवहारको रूपमा प्रस्तुत गरिराखेका थिए। रबि लामिछानेले आफ्ना अभिव्यक्तिहरू सामाजिक सञ्जालमा पोस्ट गर्न त सकेका छैनन्, तर उनले आफ्नो श्रीमतीको माध्यमबाट केही स्पष्ट रूपमा आफ्ना भनाइहरू प्रस्तुत गरेका छन् फेसबुकबाट निकिता पौडेलको अकाउन्टमा। केही कुराहरू अत्यन्तै भावुक बनाउने पक्षहरू पनि यहाँ देख्न सक्छौँ। उहाँको पत्र यति बेला पढ्नतर्फ लाग्छौँ। दर्शकवृन्द, यो भिडियो सबै सामु पुर्याइदिनु होला ताकि रबि लामिछाने अन्यायमा परेको महसुस आम दर्शकले गरिरहँदा के सत्य हो त्यो बाहिर आउन सकोस्। कतै रबि लामिछाने अन्यायमा परेकै हुन् त या रबि लामिछाने के दोषी नै हुन् त, यी दुई कुरा तपाईँले छुट्याउनुहुनेछ। यो पत्रपछि हामी पत्र फेसबुकको वालबाट पढ्दैछौँ। यो सन्देश निकै मार्मिक र भावुक बनाउनेछ, त्यसैले हामी यो सन्देशलाई अलिकति नम्र स्वभावबाट प्रस्तुत गर्न बाध्य भएका छौँ। शालिग्राम पुडासैनीको घटनाको विषयमा मैले प्रहरीलाई अनुसन्धानमा सघाउन पुर्याउँछु भनेको थिएँ र सघाउ पनि गरिराखेका थिएँ र पाँचौँ दिनसम्म हिरासतमा रहँदा मैले मेरो तर्फबाट पूर्ण रूपमा प्रहरीलाई सहयोग गरे पनि म र मेरो सहकर्मी युवराज कँडेल र यो घटनामा नाम जोडिएकी अस्मिता कार्की रुकुको बयान लिए पश्चात यो घटनामा हाम्रो केही संलग्नता नदेखिएको स्पष्ट रूपमा बाहिर आइरहेको बेला फेरि 5 दिनको म्याद थप्दै प्रहरीले चलाएको कदम हामीलाई फसाउने गरी सुनियोजित र नियतपूर्ण रहेको स्पष्ट पार्न चाहन्छु। पाँचौँ दिनसम्म मैले प्रहरीसँग आफू सुरक्षित रहेको महसुस गरिरहेको थिएँ, तर आजबाट भने म प्रहरीबाटै असुरक्षित रहेको महसुस गरिराखेको छु। बयानका लागि मेरो भनाइ समावेश गरिरहँदा म हिरासतबाटै केही प्रश्न पनि गर्न चाहन्छु। जबकि प्रहरी वर्दी लगाएको बेला एसपी दानबहादुर मल्लजीले शालिगजीको भिडियो म्यासेज प्रहरीसँग मात्र सुरक्षित रहेको दाबी गरिरहेको बेला उक्त भिडियो कोबाट कसरी लिक गरियो भन्ने विषय अनुसन्धान अगाडि नै बढाउनु पर्ने थियो कि थिएन? र अर्को कुरा, यदि त्यो भिडियो परिवारबाट बाहिरिएको हो भने परिवारलाई पनि उक्त भिडियो सार्वजनिक भएको विषयमा सोधपुछ गर्नुपर्ने थियो कि थिएन? तसर्थ अन्य तर्फको अनुसन्धान अगाडि बढाउनु पर्नेमा अनुसन्धानका लागि भन्दै प्रहरीले मेरो फोनको कल डिटेल निकाल्न समय लगाएको विषयमा पनि म प्रश्न गर्न चाहन्छु। प्रहरीले 2 दिन भित्रमै कल डिटेल सजिलै निकाल्न सक्छ, तर मलाई फसाउने नियतसहित समय लम्ब्याएको विषय मैले आफूलाई यहाँभित्रबाट असुरक्षित गरिरहेको र असुरक्षित महसुस भइरहेको जानकारी गराउन चाहन्छु। यो घटनालाई लिएर मलाई प्रहरीले 5 वर्ष नै थुन्ने नियत देखाइरहेको हुँदा देश तथा विदेशमा रहनुभएका मेरा सम्पूर्ण शुभचिन्तकहरूलाई म के भन्न चाहन्छु भने मलाई हिरासतबाट निकालेको 5 मिनटभित्रै यो घटनामा मेरो केही संलग्नता छैन भनेर प्रमाणित गर्न चाहन्छु। रबि लामिछाने। रबि लामिछानेको यो पत्र तपाईको बीचमा वाचन गर्यौं। पत्रकार रबि लामिछाने यति बेला पक्राउ परिराखेका छन्। उनीसँगै उनका नजिकका हितैषी मित्र पत्रकार सँगै जोडिएका शालिग्राम पुडासैनीको मृत्यु भएको छ। उता मृत्युको घटनाले दुखित रबि लामिछाने, यता पत्रकार युवराज कँडेल पनि साथमै हिरासतमा रहिरहँदा दुखित छन् रबि लामिछाने। उनको पत्र यति बेला वाचन गरिरहँदा हामीले पनि असाध्यै दुःख लाग्यो। यसकारण पनि पत्रकार रबि लामिछाने यति बेला हिरासतमा रहिरहँदा बाहिर रहेका विभिन्न निकायमा फरक फरक खालको समाचारहरू आइराखेको छ। पत्रकार रबि लामिछानेलाई हिरासतमा राखिनुको कारणहरूलाई बाहिर उब्जाउने कि नउब्जाउने, यो विषय किन छोप्न खोजिराखेका छन् भन्ने विषय अत्यन्तै भाइरल भइराखेको छ। यही विषयमा विभिन्न व्यक्तिहरूको फरक विचार पनि छ। यी भनाइहरू आइरहँदा सबैको मन भने रबि लामिछानेतर्फै छ। रबि लामिछानेलाई कति बेला छाड्ला र यो घटना साम्य होला भन्ने प्रश्नहरू बाहिरिएको छ। पुडासैनी प्रकरणको निकिताको उजुरी प्रहरीद्वारा अस्वीकार भएपछि आजै सरकारी वकिलद्वाराबाट चाहिँ कार्यालयबाट चाहिँ जाहेरी दिएको जानकारी पनि प्राप्त भएको छ। उक्त समाचारले पनि नेपालीको मनमा के आउँछ, कस्तो तरङ्ग आउँछ भन्ने कुराहरू पनि रहनेछ। हवस् त, यो खबरसँगै हामी निरन्तर खबरमा रहनेछौँ। हाम्रो लालीगुराँस.com र लालीगुराँस अनलाइनको पेजलाई अनिवार्य लाइक, सेयर र कमेन्ट गर्दै रहनुहोला। हवस् त,